अनि हामीले सुन्नु पर्ने भाइ।
होइन यति बेला
हाम्रो सन्तान नभएपछि त लागिहाल्छ नि हौ।
ए हजुर लागेको छ।
ल क्यामेरामा आशिष दिनु बेला चाहिएर खिच्नु।
त्यो त त्यसकै रुममा राम्रो हजुर दिइहाल्यो हो नि, अब हामी के दिनु पऱ्यो
होइन मैले पाउँछु आँसु सुनेकै छैन।
छैन है।
आन्टी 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 यतापट्टि बस्नु न, म खिच्छु यहाँ। आशिक दिएको खिच्छु न।
ल आशिक दिन सुरु गर्नु त, यहाँ भिडियो बनाउँदै हुनुहुन्छ।
दिइहाल्यो। तपाईँले त्यहाँ बस्नु,
यता आउनु न यहाँ।
ल दुइटा बस्नुहोस्।
होइन बाजे बजैलाई त दिने आशिक होइन नि, छोरा बुहारीलाई दिने हो।
छोरी आमा
तपाईँ चाहिँ कहाँ उता पछाडि बस्नु दाइभन्दा पछाडि क्या, यही छेउमा पनि हुने।
कहाँ चाहिँ
के रहेछ भन्ने
ल
भइसक्यो के दाइ, छोराबुहारीले दिने आशिक हो।
उहाँलाई
सबैलाई आशिक भइसकेको छ, दिने त आशिक छोरा बुहारीलाई हो।
त्यही त, आज त सबैजनालाई
छोरा बुहारीलाई दिने आशिक भन्ने कुरा त छोरा बुहारीलाई मात्रै दिने हो, युवालाई दिनु पर्दैन।
कहाँ जानु?
कता जानुभएछ दिदी हुनुहुन्न?
उसलाई के चाहियो आधा
अँ भने यो त उ गर्ने मात्र हो क्या,
के अरे एउटा आमा भयो हुन्छ कि उहाँ मात्रै आफ्नै आमा जस्तो हो, के पनि भएन।
हुन्छ भने
बाबा यो पछाडि खै
उही छ म यत्रो तर यसमा सबै उ भइहाल्यो, एउटा सल जस्तो भयो हुन्छ।
ए
यही रथ
ल
ल
म त छोड्दिनँ है भाइ।
यस्तो दामी युवान दिन्छु नि
गफ गरेर कति बेर हो।
5 7 बजी
ल हामी हो आमाले छिटो गर्नु।
घगिया खर्काना लाउरी झिङ्गाको मासु छिचिने भनेको चाहिँ अहिले स्वर भइसक्यो।
अनि शनिबार भन भाइ।
अनि त्यो भनेको चाहिँ आज घगिया खर्काना लौरी छिचनाको मासु खर्काना लौरी भनेको चाहिँ त्यो चाहिँ के हो त भन्दा हिजो हामीले चाहिँ उहाँलाई एकदम घेरा ल्यायौँ होइन त, हजुर ल्याएको हो नि, सबैले देखेको हो नि त।
ए पार्टी यहाँ
घेरेर लिएर आइयो। त्यहाँबाट चाहिँ अब जे जस्तो नि दसैँमा जत्रै खसी हामीले काटे पनि एउटा चिज चाहिँ हामीले काट्छौँ, के हो कि होइन? हो नि होइन त, हो त्यही छ। त्यही भएर चाहिँ म त रमाइलो मान्छे हजुर, अनि त्यसरी चाहिँ हामी दिन्छौँ है, होइन त आमा।
कुरा चाहिँ सही हो।
अनि कस्तो भएको नि, अनि जे जस्तो भए पनि सासु ससुरालाई राम्रो जति गर्ने अहिलेको जमानामा त्यही नै ठुलो कुरा हो।
ऊ त हामीले फर्किनु पर्दैन, यता सिधा बसेर।
यता फर्केछ भन्नु के अरे
त्यही त, म त उहाँतिर गर्छ मन त है।
यहाँ भनेपछि भइहाल्छ नि, अरूले त सुनिहाल्छ नि।
सासु ससुरा राम्रो जति गर्नु, खै बुहारी खै
सासु नै हराएर मारे।
अरू के बुहारी भनेको तिम्रो बुढी ए बाबा बस है।
सुनेर बसी
उसलाई त अघि दिएको, उसलाई चाहिँ दिएन। बिर्सियो होला नि।
जसले राम्रो जाति हो
आउनु दिदी, आउनु, सुन्दैछु, आउनु दिदी, आउनु।
हल्ला नगर न,
स्वर भन्न चाहन्छु।
अनि सासु ससुरालाई राम्रो जाति हो अरे, जहिले पनि सासु ससुरा कहिले नराम्रो रिस डाह कहिले नगर्ने होइन दाजु।
हल्ला नगर।
ए तपाईँ होइन उहाँलाई भन्नुभएको, उता राम्रो जाति हो है। त्यहाँबाट चाहिँ अब हाम्रो दुलहन साहब कहिलेकाहीँ ऋण व्यवहार त्यही त सबैको, हाम्रो पनि त्यही हो, उहाँको पनि त्यही हो होइन। धनले कसलाई लिएर आएको छ र धन छ र छैन नि, खाट यही नै हो। अब यसरी बुझौँ है। कहिलेकाहीँ उहाँ आउँदाखेरि जस्तो रिसमा आउनुभएछ भने पनि एउटा चाहिँ हुक्का ल्याएको छ कि छैन विदेशबाट?
अब ल्याउनै छ।
विदेशबाट हुक्का ल्याएको भए विदेशबाट ल्याएको, नभएदेखि काठमाडौँबाट किनेर पनि तम्बाखु बनाइदिनु नानी साथीलाई है। हुक्का खाँदाखेरि पनि उहाँको मन शान्त हुन्छ। अनि त्यो बुढो झड्याङ गर्छ, फेरि यसो यता जाँदा क्या यो हातै फेरि हेर्नुहोस्। अब उनीहरूले होइन झड्याङ गर्छ नि, भाग भाग फेरि म झ्याउने भनेर हानिहालिदिन्छ बुढाले। त्यही भएर बुढाको रिस कन्ट्रोल गर्नको लागि राजसाब हुक्का उहाँ पिरमा आए पनि यसो एक गिलास पानी र हुक्का ट्याक्क राखेर खानुहोस् राजसाब भनेर दिनुहोस्। फेरि जोगी सन्यासीलाई कहिले पनि एकछिन पनि नराख्नु नराख्नु क्या ए तपाईँहरू त के हुन्छ र उहाँ भयो नराख्नु चाहिँ कहिले पनि ढिलो नगर्नु रे है। अब माघी टोली आउने जोगी सन्यासी सबैलाई कहिले नरोक्नु रे। त्यसरी त्यहाँबाट जाँदाखेरि अब मलाई ठाउँ छोड्नु पऱ्यो हजुर।
ठाउँ छोड्नु पर्यो रे दिदी, अब तपाईँ चाहिँ कति
हजुर ठाउँ छैन होइन, यहीँ बस्नु तर ठाउँ चाहियो।
नाच्ने हो क्या हो? नाच्दै खुट्टो चाहिँ ख्याट्टै ख्याट्टै छ।
फेरि खुट्टो गर्दा छैन हेर्नु न।
फ्याक्ट्री भएछ।
फेरि
अहिले यहाँ नाच्नु पऱ्यो भने त्यो खुट्टो दह्रो हुन्छ भाइ, यहाँ नाच्नु पऱ्यो भने खुट्टो दह्रो हुन्छ, आशिक दिने बेला हुनु हुन्छ, त्यो के हो?
हजुर हुन्छ अब जोडी भनेको परिवारको भाले पछि जस्तो हुनु रे, कहिले पनि रिसटार कहिले नगर्नु रे। अनि यसरी पुगोस् रे भन्दाखेरि अब भालेको पालो आयो हजुर।
भालेको भर्खर
अब भर्खर भालेको पालो आयो, यो ठाउँको के
यो यता यहाँनिर
फेरि खुट्टो पनि गर्दैछन् कि हेर्नु न, भालेको खुट्टो गर्दा भन पोथीको गर्दा गर्दा हेर्नु।
ल ल भालेले छेक्नु पर्यो।
नारायण प्रभु भालेले छेक्ने है भान्जा, हिजो बिर्सना समाजो हेर्नुहोस् है। फेरि अब पोथीको त तिनचोटिको मात्रै आउने, भालेको मात्रै आउँछ नि।
पोथीले चाहिँ
सकिन भने मैले फेरि पोथीको हेर्नुहोस् रे, फेरि
पोथीको त कडाको हुँदैछ त।
कडा त हुन्छ त, फेरि हेर्नुहोस् है दिँदाखेरि अनि फेरि जाँदाखेरि माया प्रेम
काकालाई मार्न सही
म त यो परेछु।
एक अर्काको माया प्रेम भन्ने हजुर होइन त भयो।
हो अब सक्यो,
आउनुहोस् तपाईँ आउनुहोस्, भालेपछि घुम्नु सक्यो। त्यसरी माया प्रेम त्यसरी जोडिँदै जा हजुर होइन अनि त्यो है।
अब हो त नि
अब त के गर्नु अब फेरि बालबच्चा पनि जानुपर्छ हजुर।
बालबच्चामै जाने होला,
छेउभित्र बाँकी नै छ त्यो हरेक छ नि हजुर, यहाँ पत्थर बिछाना हाल्दाखेरि नछोड्नुहोस्।
फोटो पो गरेको त यो
अनि बालबच्चा कति भयो भन्नु न, किन नराख्नु, लाज मान्नु हुँदैन, समाज गरिदिएको लाग्छ। कति भन्नु फ्याक्टै भन्नुहोस्।
सल्लाह गरेर बुढाबुढी सल्लाह गरेर कति हो
हो
अहिले त एज अनुसार हुन्छ, पहिले जस्तो होइन।
उसले अचेतन ठिक पार्ने
होइन त
हो हो।
एज त गर्छ नि अहिले।
होइन त बुवा, कति कति भन्नु बाबा म यहाँ उहाँले यता भन्नुभयो
छोरा छोरी आशिक दिनु है,
यसो गरेर यसो म खर्काउनु न झिँगाले टोकेर गरेर न यसो गरेर मैले तपाईँलाई हेरेँ।
ए सल्लाह गरेर लाग्ने होला नि।
अब दुई भाइ छोरा एउटा छोरी
झिँगाले टोकी सल्लाह गरेको हो रे कठै गरेर कठै गरेर कत्रो इच्छा
ल दुई भाइ छोरा एउटी छोरी हुनै पर्यो।
बस बस
यसै गरी फेरि लगायो कहाँ नलाग्नु।
यो आशिक लागोस्, आशिक लाग्छ,
अहिलेसम्म मैले दिएका आशिकमा 100 भन्दा बढीलाई दिएँ, जसका नि जम्लायो भन्दा हुँदै हुँदैन।
बस बस। जम्ल्या छैन,
कुरा चाहिँ हावा के
हो होइन हो हो
सबैको
यो पहिरोतिर भङ्गेरोतिर जहाँ दिन्छ जम्लायो मात्रै हुन्छ छोरा। फेरि हेर्नु
एकै दरका हुन्छ, जम्ल्याउने भयो
सुनेकै छैन त।
दुई भाइ छोरा
यहाँ रेकर्ड भइरहेको छ फेरि, यहाँ रेकर्ड भइरहेको छ नि फेरि त्यो बोलेको जुम्ला भनेको।
दिनलाई भइहाल्यो होइन, सिद्धिहाल्यो। अब मकै छर्ने बेला भर्खर भर्खर भइरहेछ हजुर। छेउभित्र लाउनु नछोड्नुहोस् होइन त हजुर। अब मकै छर्ने बेला भर्खर भर्खर भइरहेछ होइन त, के हो त हजुर। त्यही हो, छेउभित्र तपाईँले लाउन छोड्नुभयो भने फेरि बारीमा आज भर्खर त्यो छोड्नु भएन।
बारी बाजो
हेर्नुहोस् है, भएन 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 भएन।
राडो राख्नु भएन नि।
अब हिजो जे जस्तो भयो नि, अब हामी पनि अब होइन औँसी पूर्ने फेरि मैले दिएको पनि बार्न पर्दैन।
औँसी पुर्ने चाहिँ के गरेर ल
ल हेर्नुहोस् भान्जा बाबु, औँसी पूर्ने कुनै पनि दिन बार्न नपर्ने।
जोत्नलाई हो नि,
जोत्नलाई पाँच बार जोत्न जहिले पनि जोते भइहाल्यो। त्यो गरेर जानु। अब के हो त भन्दाखेरि नानीले देखाउनु उहाँले हाल्ने हाल्यो। कुरा बुझ्नु भयो नि,
नराम्रो त होइन, बुझ्नेलाई राम्रै छ।
कुरो बुझ्नु राम्रो छ, तपाईँले देखाइदिनु उहाँले हालिदिनुहुन्छ। कुरो चाहिँ ल बाबा ल यो ट्याक्कै मिसाउनु ल त बाबा यो जानु पऱ्यो। अब यो आशिक भन्नु पऱ्यो 10 सर्केट नाक होइन 5-5वटा सर्केट हालेर जानु। तिमीहरूको पालामा यसरी आशिक दिते दिते दिँदैन।
लडेर भर्खरमा हाल्नु र
भर्खर जाने के हुन्छ सक्यो। अब यो भन्दा कति गर्ने कति गर्ने 10 वर्ष अनि सर्कट
कति भने क्या
फेरि फेरि अपङ्ग जस्तो भइछ आफू फेरि।
होइन बहिनी त्यस्तो छ हौ।
तपाईँहरू देखाउनु नमिल्ने ओ सुन्ने सँगै हर्के बुढीले बेलुका कुट्ने होला भन्ने कि आफ्नो पीडा के पोखेर हिँड्ने किन चाहिँ कुन त्यसो के खाइदिएर
बेर छैन कुट्न लागि हो नि।
आफैले कुट्छौ नि त्यहाँ गर न बाँकी।
कुट्नु हुँदैन। अब
त्यही त भनेको त
कमसेकम एउटा हजार त हाल्नै पर्छ।
हो, यो चाहिँ सद्यौ माथि ढिकुरा हाल्नुपर्छ है उहाँलाई।
हो म लगेर छोरोले गर हामी माथि ल भर्खरमा बुहारीले
यो लगेर भकारीमा हाल,
फेरि होइन उहाँको हातले हालौँ न, फेरि अनि मैले आउँदैन पो अहिले फेरि नरन दिएर चाहिँ
हो उहाँले दिनुमा त तपाईँ उहाँ अगाडि तपाईँ पछाडि जानुपर्छ नि।
होइन म
दुलाई अगाडि जाऊ, ऊ पछाडि जाऊ।
के मैले खिसी गरे होइन कि पैसा ठुलो कुरो होइन है,
खिसी होइन यो त।
मारे होला नि रोटी चिउरा छ कि छैन भकारीमा?
मेरो लागि जति कमाए नि मलाई पैसा छैन।
यो के अरे बाना नि, यो बाना नि।
होइन अब यो लगेर भकारीमा हाल्नु पर्यो अनिखेरि रोटी चिउरा के
भकारीमा हो क्या,
धेरै होइन
अहिलेको पुरानो चलन हो।
भकारी चाहिँ देखाइदिनु पर्यो।
देखाइदिनु पऱ्यो
भकारी लगेर हाल्नु, भकारीमा हाल्यो
भगारीमा। भकारीमा लगेर हाल्ने, बाँध्न परेन।
बाँध्न परेन, उसरी समाउनु
तिमी चाहिँ पछि पछि जाऊ न,
छोरो जाउ न देखाइदेऊ।
देखाउन पऱ्यो तिमीले भकारी क्या, तिम्रो त्यसो भए त।
हो।
हो।
छेउराको छेउमा।